ल, यसमा थियौँ हिजो हामी। ल, सो ल भन्नुहोस् त, which one is primary sex hormone of ovary? कुन चाहिँ primary sex hormone of ovary हो? एकदम इन्टरेक्सन हुनु पर्यो है, जति इन्टरेक्टिभ क्लासेस भयो त्यति रमाइलो हुन्छ तपाईँलाई पनि मलाई पनि। Okay, C C C B. Okay, आज सबैले नाम फेरेर आउनु भएको छ जस्तो छ है। खै मैले त्यस्तो भिभोहरू चाहिँ देखेको छैन, देख्न नपरोस् है भिभोहरू, भिभो एक्स जियोमी समथिङ। ल ठिक छ, अझै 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 भन्नुहोस्। बिडी बिडिसी ए, कसैले ए, ल भन्नु। यति नै हो। ओके, ल यसको राइट एन्सर चाहिँ के हो? बी नै हो है। सो बी किन भन्नुहुन्छ? ओ जुम युजरजीले त नामै फेर्नु भएको रहेनछ, तपाईँलाई त अब जुम युजरजी नै भन्नुपर्ने भएछ, नाम फेरेर आउने भोलि आउँदा क्लासमा भनेको होइन। ल, सो हाम्रो आन्सर चाहिँ के हो? एस्ट्रोजन। किन एस्ट्रोजन भनेर भन्छ भने मेन यो प्राइमेरी सेक्स हर्मोन त्यस्तोलाई भनिन्छ जुनले चाहिँ के गर्छ भन्दा रिप्रोडक्टिभ फङ्सन्सहरू चाहिँ के गरेको हुन्छ, रेगुलेट गर्छ। त्यसका साथसाथै सेक्सुअल डेभलपमेन्टमा, मेन्स्ट्रुअल साइकलहरूमा अथवा सेकेन्डरी सेक्स क्यारेक्टरहरू चाहिँ के गरेको हुन्छ, देखाएको हुन्छ। सो यो चाहिँ कुनले गर्छ भन्दा एस्ट्रोजनले है। सेकेन्डरी फिमेलमा हुने सेकेन्डरी सेक्स क्यारेक्टर जस्तै ब्रेस्ट, हिपहरू अनि मेन्स्ट्रुअल साइकलहरू रेगुलेट चाहिँ केले गर्छ? एस्ट्रोजनले गर्छ है। यसले के गर्छ? कस्तो भन्नु यो कस्तो आज के भएको ह्यान्ड राइटिङ। एस्ट्रोजनले के गर्छ? मेन्स्ट्रुअल, कस्तो यो नलेखेको आज, मेन्स्ट्रुअल साइकल रेगुलेट गर्ने, मेन्स्ट्रुअल साइकल रेगुलेट गर्छ। अर्को भनेको तपाईँको सेकेन्डरी सेक्स क्यारेक्टरहरू, सेकेन्डरी, मलाई कस्तो लेख्न अप्ठ्यारो भएको, सेकेन्डरी सेक्स क्यारेक्टरहरू जसमा के के पर्छ, जस्तै ब्रेस्ट होइन, ब्रेस्ट अनि हिपहरू, यसको लागि चाहिँ के गर्छ उसले चाहिँ हेल्प गर्छ होइन। सेकेन्डरी सेक्स क्यारेक्टरलाई रेस्पोन्सिबल छ भएको कारणले गर्दा हाम्रो आन्सर चाहिँ के भयो? एस्ट्रोजन भयो है। एफएसएच भनेकोहरू के थियो? एफएसएच भनेको त फोलिकललाई स्टिमुलेट गर्ने, मच्योर गराउने हेल्प गर्नेहरू हर्मोन भयो। प्रोजेस्टेरोन भनेको चाहिँ तपाईँको पिरियडको बेलामा अथवा युटेरसहरूलाई चाहिँ के गराउने, लाइनिङहरूमा होइन, प्लस के अरे तपाईँको you favourable बनाउने युटेरसहरूलाई थियो भने ल्युटेनाइजिङ हर्मोन चाहिँ के को थियो? तपाईँको ओभुलेसनमा हेल्प गर्ने थियो नि त। सो यो चाहिँ के रहेछ आन्सर चाहिँ एस्ट्रोजन है। अगाडि बढौँ। ल, यो पनि एकदमै आइरहेको क्वेसन छ है, योमा चारवटै तरिकाले सोध्न सक्छ। ल, right a sorry, ductus arteriosus communicates between भनेको छ। डक्टस आर्टेरियोसस कम्युनिकेट्स बिट्विन भनेको छ। ओके, सी भन्नुहोस्। के लेख्नुहुन्छ यस्तो? My name is Nisha, pregnancy and bone health. A okay, C C okay, A, अरूले सी। ओके, यसको आन्सर चाहिँ यो चाहिँ कसैले नै मिलाउनु भएन जस्तो लाग्यो है मैले, यो अप्सन नै खै कसैले नै भन्नु भएन। यसको अप्सन चाहिँ नन हो है, ननै हो यसको अप्सन।
है, नो नो है। किन भन्नुहुन्छ भने डक्टस आर्टेरियोससले चाहिँ कम्युनिकेट्स बिट्विन के गर्छ भन्दा चाहिँ आओटा एन्ड पल्मोनरी आर्टरी है। त्यही त कन्फ्युजिङ हुन्छ क्या, त्यही भएर योबाटै चारवटा क्वेसन, यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। सो डक्टस आर्टेरियोससले चाहिँ केमा कम्युनिकेट गर्छ? Between aorta and pulmonary artery. कसरी सम्झिनु भन्दा आओटा पनि ए, आर्टरिज वा आर्टेरियोसस पनि ए, पल्मोनरी पनि ए, आर्टरीको पनि ए है। त्यसरी सम्झिनुहोस् यसको चाहिँ। अब राइट एट्रियम र लेफ्ट एट्रियमको चाहिँ गर्ने चाहिँ के हो भने फोरामन ओभ्युल भनेर आयो भने चाहिँ त्यसलाई FORA फोराम MEN foramen ovule, ओभ्युलले चाहिँ के गर्छ? दुईटा कनेक्ट गर्छ है, राइट एट्रियम र लेफ्ट एट्रियम। अब रह्यो अर्को चाहिँ आओटा र पल्मोनरी भेन भन्नेलाई चाहिँ कनेक्ट गर्ने केही पनि हुँदैन है। सो त्यस्तो नै हुँदैन। यसलाई चाहिँ के भयो अर्को चाहिँ यो चाहिँ डक्टस के भयो? भेनोसस है। ठिक छ। यता हेर्नुहोस् त, डक्टस आर्टेरियोससलाई कम्युनिकेट के केलाई गर्दो रहेछ? आओटा र पल्मोनरी आर्टरीलाई। र अनि फोरामन ओभुलले केलाई गर्दो रहेछ? राइट एट्रियम र लेफ्ट एट्रियमलाई। आओटा र पल्मोनरी भेन हुँदैन। सो अम्बेलिकल भेन र इन्फेरियर भेनाकाभामा चाहिँ के गर्छ? डक्टस भेनोसस। किन भन्दा फेटल सर्कुलेसनमा तिनवटा मात्रै के हुन्छ? Consist of three circulation. कहिले कहिले क्वेसन सोध्यो भने तपाईँको कहिले कहिले यसरी पनि सोध्छ क्या तपाईँहरूलाई, के अरे कतिवटा सर्कुलेसन छ फिटल सर्कुलेसनमा भनेर सोध्छ। कहिले कहिले which one is not भनेर पनि सोध्छ होइन। अमङ यो सबैमा कुन चाहिँ हो भनेर पनि सोध्छ भने तिनवटा चाहिँ हाम्रो के हुन्छ त? तिनवटा सर्कुलेसन चाहिँ केमा हुन्छ? फिटल सर्कुलेसन हुन्छ, थ्री सर्कुलेसन है। ल ठिक छ। के के रहेछ थ्री सर्कुलेसन भन्नुहोस् त मलाई। एउटा डक्टस आर्टेरियोसस, मलाई साह्रै गाह्रो लाग्छ यो, मजाले बुझाइदिनुहोस् न भन्नुहोस्। यो अलिकति पढ्न पनि पर्छ है डक्टस आर्टेरियोसस। ल एकचोटि आर्टेरियोसस भयो एउटा चाहिँ डक्टस आर्टेरियोसस भयो। हामीसँग पहिला चाहिँ के बुझ्नुपर्छ भने तिनवटा सर्कुलेसन छ भनेर बुझ्नुहोस् है। ल म फेरि एकचोटि भनिदिन्छु सबै। ल फर्स्टमा हामीसँग चाहिँ के हुन्छ, फिटलको चाहिँ टोटल कतिवटा सर्कुलेसन हुन्छ? फिटल सर्कुलेसनमा चाहिँ टोटल चाहिँ fetal circulation consist of fetal circulation consist of कति? थ्री सर्कुलेसन है। तिनवटा सर्कुलेसन हुन्छ जसमा ए कुन भयो? डक्टस आर्टेरियोसस। अर्को भनेको के भयो? फोरामन ओभ्युल। र थर्डको भनेको के भयो? डक्टस भेनोसस है। सो फर्स्टको हाम्रो डक्टस के अरे आर्टेरियोससले चाहिँ केलाई कनेक्ट गर्छ भन्दाखेरि चाहिँ के के बिचमा कम्युनिकेट गर्छ, ब्लड फ्लोको बेलामा कुन कुनले चाहिँ कम्युनिकेट गरेर बिचमा एउटा उस बन्छ भनेको क्या। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डक्टस आर्टेरियोससले चाहिँ कुन कुन बिचकोमा चाहिँ बस्छ भनेको के यो चाहिँ। सो ओभा के ओभा भन्नुभएको? यहाँ ओभा कुरा कताबाट आयो? ल सो डक्टस आर्टेरियोससले चाहिँ के बिच कम्युनिकेट गर्दो रहेछ? एउटा चाहिँ फर्स्टकोले के गर्दो रहेछ? आओटा एन्ड पल्मोनरी आर्टरी है, पल्मोनरी आर्टरी। यसमा चाहिँ फर्स्टकोले के गर्दो रहेछ? कम्युनिकेट गर्दो रहेछ। यो दुईटाको बिचमा के भेटिँदो रहेछ? डक्टस आर्टेरियोसस भेटिँदो रहेछ।
है। अनि अर्को भनेको चाहिँ हाम्रो फोरामन ओभल अर्को, यो फोरामन ओभल चाहिँ कहाँ भेटिँदो रहेछ भन्दा चाहिँ राइट एट्रियम र हाम्रो राइट एट्रियम छ नि हार्टको, सो राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा चाहिँ के भेट्दो रहेछ हामीले? फोरामन ओभल है। भने अर्को भनेको चाहिँ डक्टस भेनोसस चाहिँ कहाँ भेटिँदो रहेछ भन्दाखेरि चाहिँ केमा भेटिँदो रहेछ? अम्बेलिकल भेन र एन्ड इन्फेरियर भेना काभाको बिचमा चाहिँ के भेट्दो रहेछ? डक्टस भेनोसस है। ला, झन् रेड पेनले झन् म त उज्यालो हुन्छ भनेर झन् रेडले गर्दा नि त, झन् रेड अलिक ब्राइट हुन्छ भनेर हो। ल, म अर्को युज गर्छु है त त्यसो भए अहिले। ल, यो उसलाई अब भइहाल्यो। म अर्को पेन युज गर्छु। कुन कलर युज गरौँ भन्नुहोस् त? म त झन् रेड अलिक ब्राइट हुन्छ भनेर झन् रेड गरिदिएको। ब्लू भयो भने झन् त्यहीँ हराउँछ होइन, ब्लूहरू ग्रिनहरू। रेड त अलिक ब्राइट हुन्छ नि त, त्यही भएर हो कि। त्यही रेड हाइलाइट हुन्छ, त्यही मैले त्यही हाइलाइट अलिकति देखिन्छ भनेर रेड गर्दै हो कि। ल, बुझ्नुभयो नि होइन? सो यो चाहिँ अलिअलि के अरे तपाईँहरू अलिअलि पढ्न नि पर्छ है, यो बुझेर मात्रै हुँदैन। अलिकति कुन चाहिँ आर्टरी कहाँ के छ, कुनको बिचमा के भेटिन्छ भनेर मैले अलिकति सम्झिने पनि तपाईँहरूलाई यो मेथड भन्दैन होइन। आर्टेरियोसस भन्ने बित्तिकै आओर्टा र ए र सरी, यसमा चाहिँ छैन आर्टरिज त्यो अप्सन, त्यही भएर है। सो यसमा आर्टरी र आओर्टा र आर्टरी भनेर सम्झिनु के। ए आर्टरियसको ठाउँमा ए र ए भयो भने भेनको अब भेनसस भन्ने बित्तिकै भी र भी, इन्फेरियर भेना काभा र यो चाहिँ अम्बेलिकल भेन भनेर भिभी भनेर सम्झिनुहोस् है। अनि फोरामेन ओभल त एउटा सम्झिनु पऱ्यो राइट र लेफ्ट एट्रियमको बिचमा भनेर सम्झिनु पऱ्यो है। ल, अगाडि जाउँ। ल, What is the correct period for perinatal भनेको छ। पेरिनेटलको लागि करेक्ट पिरियड के हो? From pregnancy to delivery, from pregnancy to 7 days after delivery, अनि from 28 weeks of pregnancy to 7 days after delivery, or from 28 weeks of pregnancy to 28 days after delivery. कुन चाहिँ होला? सी, सी, ठिक छ। ओके, सी ठिक छ। ल, यसको राइट एन्सर चाहिँ के हो? यसको राइट एन्सर चाहिँ के हो? सी नै हो है। ल, किन भन्नुपर्छ? तपाईँहरूलाई थाहा छ कि थाहा छैन किन 28 विक्स अफ प्रेग्नेन्सीदेखि नै अथवा 7 डेज आफ्टर डेलिभरीसम्म नै किन होला? किन होला? खै कसैले भन्नु भएन कि तपाईँहरू प्रेडिक्ट हानिदिनु भएको सी भनेर? ऱ्यासनल बिना नै थाहा नपाइकन, रिजनै नथाहा पाई सी भनिदिनु भयो। थाहा छ अरे। ल भन्नु न त। ल त्यसो भए किन 28 weeks of pregnancy? C हुन्छ, थाहा छ मलाई, मैले पनि बुझेँ, तर किन सी? ल, म भन्छु है त। किनकि 28 weeks of pregnancy नै किन भन्दाखेरि चाहिँ यो भनेको चाहिँ एउटा मोस्ट क्रिटिकल के हो? मोस्ट क्रिटिकल चाहिँ तपाईँको मोस्ट क्रिटिकल अर्ग्यानोजेनेसिस हुन्छ नि बेबीको, होइन? अर्ग्यानोजेनेसिस, अर्ग्यान फर्मेसनहरू के मोस्ट क्रिटिकल अर्ग्यानोजेनेसिस फर्मेसन चाहिँ केमा हुन्छ? कम्प्लिट भइसकेको हुन्छ 28 के अरे विक्स अफ प्रेग्नेन्सीसम्म। मोस्ट क्रिटिकल अर्ग्यानोजेनेसिसहरू चाहिँ के भइसकेको हुन्छ? अर्ग्यानोजेनेसिसहरू चाहिँ स्पेलिङ रङ भयो। अर्ग्यानो जेनेसिस मोस्ट क्रिटिकल अर्ग्यानोजेनेसिस चाहिँ के भइसकेको हुन्छ? कम्प्लिट भइसकेको हुन्छ है। यो 28 विकसम्म चाहिँ कम्प्लिट भइसकेको हुन्छ भने 7 डेज चाहिँ किन भन्यो भने चाहिँ 7 डेज चाहिँ डेलिभरी पछिको 7 डेज भनेको चाहिँ एकदमै हाइएस्ट रिस्क पिरियड हो कि न्युनेटलको लागि, होइन? सो त्यसले गर्दा चाहिँ 7 डेज आफ्टर डेलिभरी भनेको। र 7 डेज चाहिँ के रहेछ? 7 डेज चाहिँ के रहेछ? हाइएस्ट हाई नियोनेटल डेथको हाइएस्ट रिस्क, त्यही भन्दा नि हुन्छ, अथवा highest risk period for neonatal, ठिक छ। नियोनेटल मोर्टालिटी पनि भनौँ। त्यही भएर चाहिँ यसलाई के भनिएको? 28 विक्स र 7 डेज भनेर भनिएको है। 28 विक्स अफ प्रेग्नेन्सीसम्म चाहिँ तपाईँको अर्ग्यानहरू चाहिँ सबै लगभग आँखा, नाक, मुख सबै कुरा बनिसकेको हुन्छ क्या। जुन क्रिटिकल अलिकति इम्पोर्टेन्ट अर्ग्यानहरू हुन्छ नि, सो फर्मेसन भइसकेको हुन्छ। त्यही भएर 28 विक्स अफ प्रेग्नेन्सीदेखि 7 दिनसम्म, किनकि 7 दिन भनेको चाहिँ एकदमै न्युनेटल मोर्टालिटीको लागि चाहिँ एकदमै हाई रिस्क पिरियड हो। त्यसैले गर्दा 28 weeks of pregnancy to 7 days after delivery है त। ल, तल सरेन त। ओके, ल यो गरौँ त। As the active phase of labour progress, contraction become more frequent and longer in duration भनेको छ, होइन? सो यो हेर्नुहोस् त, कुन चाहिँ होला? कुन बेला के हुन्छ भनेको, कति मिनटमा कति सेकेन्ड लास्ट गर्ने हुन्छ, कुन चाहिँ राइट हो भनेर सोधेको। As the job active phase of progress labour progress हुन्छ नि, कन्ट्र्याक्सन्सहरू अझै फ्रिक्वेन्ट हुन्छ, होइन, लङ्गर हुन्छ। सो त्यसको टाइम पिरियड, त्यसको उस के हो? बी। Okay, B. ए पनि भन्नुभएको छ। सिसी। ओके, ल, ओके, यसको राइट आन्सर चाहिँ के होला? बी है। यसको राइट एन्सर चाहिँ हाम्रो के हो? बी है। बी चाहिँ राइट एन्सर हो। किन भन्नुहुन्छ भन्दा अब फर्स्टमा पहिला रङ एन्सर हेरौँ है। So with two to three occurring every 10 minutes lasting more than 10 seconds भनेको छ। 10 सेकेन्ड भनेको चाहिँ एकदमै कम भएन र है? त्यो कन्ट्र्याक्सन्सहरू एकदमै कम भयो, जसले गर्दा के हुन सक्दैन? सर्भाइकल चाहिँ डाइलेसन हुन सक्दैन। त्यही भएर 10 सेकेन्ड के भयो? काटियो है। त्यसपछि ओके, हो, मेन अहिले म त्यही कुरामा आउँछु, don't worry है। 10 मिनट हेरिन्छ, मेन कुरा भनेको हो त्यही नै हो हुन चाहिँ, तर सबैलाई थाहा हुँदैन नि त, सो आउँछु म। So with three to five occurring every 15 minutes भनेको छ, lasting more than 40 second. तर 15 मिनट भनेको पनि त एकदमै लामो टाइम इन्टरभलमा मात्रै आएको कन्ट्राक्सन भएन, होइन? सो लामो टाइममा होइन, लामो छोटो समयको लागि आएको भनेको त त्यसले के गराउने भयो? लेबरलाई प्रोग्रेस गराउने भएन त। सो त्यही भएर यो दुइटा एन्सर के भयो? काटियो। अब रह्यो हामीसँग बी र ए है। दुइटा एउटै छ, जस्ट के फरक छ कि टाइम पिरियड। भने हाम्रो पार्टोग्राफमा चाहिँ हाम्रो के चलन छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु त, कन्ट्र्याक्सन पर 10 मिनट भनेर भरिने चलन छ नि, देख्नुभयो, होइन? सो त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के रहेछ? 10 मिनटसम्म, अब कहाँ गयो, 10 मिनटसम्म हेर्ने भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो आन्सर चाहिँ के भयो? के भयो? बी भयो है त। ठिक छ, बुझ्नुभयो? यो सी र डी किन भएन भन्दाखेरि यसमा टाइम र के भयो, ड्युरेसन चाहिँ एकदमै फरक पर्यो, होइन? एकदमै स्लो आउने ड्युरेसन, एकदमै छोटो समयसम्म बस्ने, त्यस्तो भएको कारणले गर्दा सी र डी भएन। ए र बी समहाउ सिमिलर थियो, तर हाम्रो पार्टोग्राफ अनुसार हामीले हेर्ने अनुसार 10 मिनटसम्म हेर्ने भएका कारणले गर्दाखेरि चाहिँ के भयो? बी चाहिँ आन्सर भयो है। ठिक छ, यहाँसम्म क्लियर छ? कुनै प्रब्लम छ? बुझिराख्नु भएको छ मैले भनेको कुराहरू? क्लियर छैन? बुझ्नु भएन? कसले बुझ्नुभयो? के कुरा बुझ्नु भएन भन्नुहोस् त।
M53। ए, बुझेको छ भन्नुभएको, एकचोटि रिपिट भन्नुभएको। ए ओके, म फेरि रिपिट गरिदिन्छु है। यस्तो भन्न खोजेँ कि मैले। यसले चाहिँ के भनेछ भने अब क्वेसन घुमाएर भने पनि तपाईँको एउटा फ्रिक्वेन्ट कन्ट्र्याक्सन कति हुनुपर्छ होइन, यो लेबर एक्टिभ फेजमा कति हुनुपर्छ भन्न खोजेको हो कि होइन। जति घुमाए पनि भन्न खोजेको त्यही हो। एक्टिभ फेज अफ लेबरमा कति ड्युरेसनमा अथवा कति लास्ट गर्दाखेरि राम्रो भनेको सिम्पल वेमा भन्नुपर्दा भन्दाखेरि चाहिँ यसमा चाहिँ के भनेको भने with two three occurring every 10 minutes होइन, 10 मिनटको चाहिँ जम्मा 10 सेकेन्ड मात्रै लास्ट गऱ्यो भने त कन्ट्र्याक्सन के हुन्छ? तपाईँको लेबर प्रोग्रेस हुने भयो। कन्ट्र्याक्सनै एकदमै छोटो समयलाई आयो भने त भएन नि त। सो त्यसले गर्दा यो के भयो? हुँदै भएन है। अर्को भनेको चाहिँ 15 मिनट, एकदमै 15 मिनटको अन्तरालमा मात्रै कन्ट्र्याक्सन आइरहेछ भने पनि त्यो कन्ट्र्याक्सन के नहुने भयो? स्ट्रङ हुने भएन कि। सो त्यसले गर्दा के हुने भएन? लेबर प्रोग्रेस हुने भएन। त्यही भएर सी पनि भएन। अब बाँकी रह्यो हाम्रो ए र बी। ए र बीमा दुइटै मिल्छ जस्तो लाग्छ, तर हाम्रो स्ट्यान्डर्ड अनुसार चाहिँ, हामीले हेरिने अनुसार चाहिँ हाम्रो पार्टोग्राफमा चाहिँ यहाँ अहिले मैले देखाएको थिएँ नि, हेर्नु त, कन्ट्र्याक्सन पर 10 मिनट भनेर देखा, सरी, यो के थियो, so contraction per 10 minute भनेर देखाएको छ नि यहाँ, हेर्नुहोस् त यो। सो त्यसले गर्दाखेरि चाहिँ हामीले 10 मिनटमा हेर्ने भएका कारणले गर्दाखेरि चाहिँ हाम्रो राइट एन्सर चाहिँ के रहेछ? Three to five occurring every 10 minute lasting more than 40 second है। 10 र 5 मिनटमा त्यति अरू त एउटै थियो, जस्ट 10 र 5 मिनट फरक थियो नि त। सो फाइभ र टेनमा कुन भनेर झुकिँदा चाहिँ हामीले 10 मिनटकोमा कन्ट्र्याक्सन हेर्ने भएको भएर चाहिँ के भयो? त्यसको आन्सर चाहिँ यो भयो, टेनवाला भयो है, बीवाला। ठिक छ, अब बुझ्नुभयो? कसले बुझ्नु भएन भन्नुभएको थियो? बुझ्नु भएको हो? कसले? ओके, कसले भन्नुभएको थियो? नाममै बिर्सेँ। फेरि एकचोटि रिपिट, पिओसिओ। अब यस्तो हुन्छ क्या नाम, त्यही भएर पिओसिओ C3 को हुनुहुन्छ? ल भन्नुहोस्, बुझ्नुभयो? पिओसिओ C3। त्यही भएर नाम राख्नुहोस् भने हो क्या मैले तपाईँहरूलाई। ल ओके है त। ल अब हामी केमा जान्छौँ? तपाईँहरूलाई यो क्वेसन्स आयो होला। सो हामी धेरै टाइम लाग्दैन यसमा, सरस्वती जान्छ है। ओके ल, फर्स्ट एडमा जान्छौँ। Okay, the principle of first aid include के हो? सिम्पल, एकदमै इजी हो। हामीले चाहिँ किन अलिक इजी नै छ भन्दा यो चाहिँ अहिले एएनएमलाई र स्टाफ नर्सलाई फोकस गरेर गरिएको हो नि त, त्यही भएर इजी क्वेसनहरू पनि छ है। सो स्टाफ नर्सलाई अलिक इजी लाग्न सक्ला। सो यो चाहिँ दुइटैको लागि सम्मिश्रण, मिक्स्ड भएको भएर के है। ल एकदमै राम्रो बोथ है। कतिलाई थाहा छैन भने हाम्रो प्रिन्सिपल के के पनि हुन्छ? एबी सी डी र ई है। ए भनेको के हो? एयरवे। बी भनेको ब्रिदिङ है। सी भनेको, सिएबी नै हुन्छ, एउटै त हो, यो घुमाएर त लेख्या हो नि। एयरवे यो बुझ्नु भयो भने सबै बुझिन्छ क्या। Airway, breathing, circulation. D भनेको के हो? डिसेबिलिटी अथवा डिफर्मिटी। र ई भनेको इन्भाइरोमेन्ट। ल ठिक छ नि, के भएर होइन। ल है, यो भयो, ठिक छ। एयरवे, ब्रिदिङ, सर्कुलेसन र डिफर्मिटी र इन्भाइरोमेन्ट है। ल अर्कोमा जाउँ, धेरै टाइम वेस्ट नगरौँ, धेरै गाह्रो छैन फर्स्ट एड है। ल, the bleeding that occurs after 24 hours of injury is. Okay, कति छिटो एन्सर दिनुभएको। ल गुड गुड, सेकेन्डरी सेकेन्डरी एकदमै राम्रो। ल यसको एन्सर चाहिँ के हो? सेकेन्डरी है। जसलाई थाहा छैन उहाँहरूलाई है डिस्कसन है, सबैलाई थाहा भएको राम्रो, थाहा छैन भने पनि भन्नु पऱ्यो नि त मैले त होइन सबैलाई। सो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ, ओके, हाम्रो चाहिँ के हुन्छ, प्राइमरी हेमोरेज भनेको कति बेलालाई भनिन्छ? जुन चाहिँ मेरो साउन्ड आइरहेछ है, म त प्राइमरी लगाइरहेको अरे। प्राइमरी ल अब किन के हो प्राइमेरी भनेर बुझ्नु न सर। कहिले कहिले प्राइमेरीवाला पनि क्वेसन आउनु सक्छ होइन झुक्काउनलाई। सो प्राइमेरीवाला आउँदैन भन्ने त हुँदैन, सो प्राइमेरीवाला नै आउन सक्छ। So the bleeding that occurs after भनेको छ नि त, 24 घन्टा पछि भनेको छ नि त होइन। सो त्यसले गर्दा हो कि हाम्रो चाहिँ के हुन्छ भने ब्लिडिङको अथवा हेमोरेज, ब्लिडिङ अकर भन्ने बित्तिकै हेमोरेजको कुरा आउँछ होइन। सो हेमोरेजको चाहिँ on the basis of time र साइटको आधारमा चाहिँ दुइटा हुन्छ कि। हाम्रो चाहिँ अहिले चाहिँ टाइमको आधारमा सोधेको हो नि, त्यही भएर हामीले चाहिँ टाइमकै कुरा चाहिँ गर्छौँ। सो इन्टरनल हेमोरेज त हुँदै हुँदैन होइन। सो टाइमको आधारमा हामीसँग रहने भनेको चाहिँ प्राइमेरी, सेकेन्डरी र रियाक्सनरी। इन्टरनल हेमोरेज भनेको चाहिँ साइट के एसआइटी साइट ठाउँको आधारमा हेमोरेजलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो भने चाहिँ इन्टरनल र एक्सटर्नल पर्छ। तर हाम्रो चाहिँ यहाँ के गरेको छ, टाइम सोधेको छ नि त। सो टाइमको लागि हामीले चाहिँ के गर्दैनौँ, यो इन्टरनल हेमोरेजलाई चाहिँ इन्क्लुडै गर्दैनौँ है। सो त्यो आउट भयो। सो अब रह्यो हाम्रो प्राइमेरी, सेकेन्डरी र रियाक्सनरी। सो प्राइमरी हेमोरेज भनेको चाहिँ इमिडिएटली आफ्टर the surgery है, सर्जरी हुने बित्तिकै, इमिडिएटली आफ्टर सर्जरी अथवा कुनै पनि इमिडिएटली तपाईँले कुनै पनि एक्सन गर्ने बित्तिकै भर्खरको भर्खर हेमोरेजहरू हुन्छ नि, जस्तै बेबी बर्थ हुने बित्तिकै भइरहेछ नि अहिले, हुँदा हुँदा नै भइरहेछ नि, प्रोसिजर हुँदा हुँदै भइरहेछ नि, त्यो के भयो? प्राइमरी है। सो सेकेन्डरी भनेको त क्वेसनले यसले भनिसक्यो, after 24 hours, after 24 hours. र रियाक्सनरी हेमोरेज भनेको चाहिँ के हो? विदिन 24 आवर्स है। 24 घन्टाभित्र हुन्छ भने चाहिँ रियाक्सनरी, एकैछिनमा गर्दा गर्दै के प्रोसिजर गर्ने गर्ने बित्तिकै हुन्छ भने, इमिडिएटली नै हुन्छ भने त्यो के हो? प्राइमरी। अनि आफ्टर 24 आवर्स हुन्छ भने त्यो के हो? सेकेन्डरी है। अब प्राइमेरी लाउनेले बुझ्नुभयो नि। यदि immediately after the bleeding that occurs immediately after surgery होइन, इमिडिएटली आफ्टर सम प्रोसिजर भनेर आयो भने चाहिँ एन्सर के हुने भयो? प्राइमरी होइन। The bleeding that occurs within, कहिले कहिले विथिन भनेर पनि झुकाइदिन्छ सोधा तपाईँहरू, अझै मोस्ट आस्क्ड क्वेसनमा त विथिन भनेर पनि आउँछ। विथिन 24 आवर्स भन्दाखेरि मान्छे झुकिन्छ कि प्राइमरी कि रियाक्सनरी भन्छ होइन। सो त्यति बेला चाहिँ के हुनु पऱ्यो? विथिन भनेको 24 घन्टाभित्र भनेको। सो त्यति बेला चाहिँ के भन्नु पऱ्यो हामीले? रियाक्सनरी हो यो भनेर सोच्नु पऱ्यो कि। इमिडिएटली भइहाल्यो भने चाहिँ प्राइमरी, विथिन 24 आवर्स हुन्छ भने रियाक्सनरी, आफ्टर 24 आवर्स हुन्छ भने के हो? सेकेन्डरी। ठिक छ। ल प्राइमरी लाउनेले बुझ्नु भएन है। ल अर्कोमा जाउँ है। ल। ल, के भयो, तलै जाँदैन त। ओके ल। Now, the shock due to decreased amount of fluid in the body or diarrhea, or के भन्छ, the shock due to the decreased amount of fluid in the body or due to the diarrhea is hypovolemic shock, septic shock, cardiogenic shock, anaphylactic shock. होइन होइन, 6 आवर्सलाई प्राइमरी हेमरेज भन्न मिल्दैन भन्नुभएको छ। प्राइमरी भन्ने बित्तिकै इमिडिएटली के है, इमिडिएटली भएको छ भने मात्रै हो, न त त्यो त विदिन 24 आवर्स भने त्यो 6 आवर्सभित्र परेपछि त उस भइहाल्यो नि, रियाक्सनरी भइहाल्यो नि, त्यो हुँदैन। इमिडिएटली हुनु पर्यो। ओके, यसको आन्सर के भन्नुभयो? मैले यता हेर्दाखेरि यता हेर्न बिर्सेछु। ओके, धेरैले मिलाउनु भएको छ। सो यसको आन्सर चाहिँ के हो? हाइपोभोलेमिक्स। ल है, यसमा भन्नुपर्छ तपाईँहरूलाई। सेप्टिक सक कति बेला हुन्छ है? लस अफ फ्लुइड, फ्लुइडहरू लस हुने बित्तिकै के हुन्छ? फ्लुइड भल्युम चाहिँ के भयो? कम भयो। फ्लुइड भल्युम कम हुने बित्तिकै के भयो? हाइपोभोलेमिक सकमा गयो। सो सेप्टिक सक भनेको के भएर हुन्छ? इन्फेक्सनले गर्दाखेरि हुन्छ है। ब्लडमा इन्फेक्सनहरू देखियो भने होइन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ? सेप्टिक सकमा जान्छ है। सो अर्को भनेको चाहिँ अर्को के भयो? अर्को कार्डियोजेनिक सक। कार्डियोजेनिक सक किन?
कार्डियक आउटपुट के भएर? लो भएर। कार्डियक, ओके, कार्डियक आउटपुट चाहिँ, cardiac output. Ma'am, 24 hours भन्दा अगाडि ब्लिडिङ भएपछि प्राइमेरी हेमरेज होला सोचेको। ए, त्यही त, प्राइमेरी र रियाक्सनरीमा कन्फ्युज हुन्छ क्या मान्छे, त्यही भएर है। सो ल ठिक छ, नो प्रब्लम। सो कार्डियोजेनिक भनेको चाहिँ कार्डियक आउटपुट लो भएर हुन्छ। सेप्टिक सक चाहिँ के हुन्छ? इन्फेक्सनले हुन्छ। र एनाफाइलेटिक सक चाहिँ केले हुन्छ? केले हुन्छ? एलर्जिजहरूले, सिभियर एलर्जिजहरू हुन्छ होइन। त्यो इन्सेक्ट बाइटले गर्दा के हुने? हुने त एलर्जिज नै हो नि त। सो त्यसले गर्दा इन्सेक्ट बाइट टक्क भन्नुभन्दा पनि हुने चाहिँ एलर्जिक रियाक्सन्सहरू एकदम सिभियर जब हुन्छ, त्यति बेला चाहिँ के हुन्छ? एनाफाइलेटिक सक चाहिँ हुन्छ है। ल, अर्कोमा जाउँ। सो सिएबी, सिएबी भन्दै हुनुहुन्थ्यो स्यान्डीजीले। सिएबी रिफर्स टु, त्योमा धेरै एक्सप्लेन गर्नु पर्दैन है, आइसकेको छ यो कुरा। ओके, बी सबैले मिलाउनु भयो होला है यो चाहिँ। ल ठिक छ है त। यसको एन्सर चाहिँ के भयो? बी नै भयो है। यसमा धेरै डिस्क्राइब गर्न चाहिनँ मैले, अघि पनि भनिसकेको छु, त्यही भएर है। ल अर्को। अहिले आएको छ हो मेरो अघिको भन्दै हुनुहुन्थ्यो। ए होइन, सिएबी अघि नै भन्नुभएको थियो नि त तपाईँले, अनि मैले त्यो दिमागमा थियो कि मेरो, त्यही भएर। ल, so vomiting is avoided in, केमा अभोइड गर्न सकिन्छ? भमिटिङ केमा अभोइड गर्न सकिन्छ? ओके, केरोसिन, कोरोसिभ भन्नुभयो होला, केरोसिन रे। ओके, ल ठिक छ। कोरोसिभ पोइजनिङमा किन भमिटिङ किन अभोइड गरिन्छ कोरोसिभ पोइजनिङमा? होइन, केरोसिन छँदै छैन नि त यहाँ, सेम होइन र भन्नुहुन्छ। केरोसिनै छैन। अप्सन भएको कुरा भन्नु पऱ्यो नि त, अप्सनै नभएको कुरा टिक लगाएर आइदिनुहुन्छ। यो अप्सन रहेनछ भने लेखेर आइदिनुहुन्छ तपाईँहरूले, अप्सनमा भएको कुरा भन्नु न। आउँछ त्यो नि पछि, तपाईँहरूले क्वेसन थाहा पाइसकेर होइन, गाह्रो भइरहेछ। ओके। ओके, यसमा चाहिँ किन कोरोसिभ पोइजनिङमा अभोइड गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको कोरोसिभ पोइजनिङ जब फेरि खाइसक्यो एकचोटि, एकचोटि त अर्ग्यानहरू सबै नै तपाईँको ड्यामेज भइसक्यो अरे भने फेरि ब्याक हुँदा चाहिँ के हुन्छ? डुवल अफेक्ट हुन्छ क्या, फेरि डबल अफेक्ट धेरै हुन्छ, सिभियर, झन् सिभियर भइदिन्छ क्या। नभएको ठाउँमा नि कहिले कहिले छुट्टेको ठाउँमा पनि फेरि ब्याक हुँदाखेरि हुनसक्छ। त्यसले गर्दा के हुनसक्छ? डबल इन्जुरी अथवा ड्युअल एफेक्ट चाहिँ के गर्न सकिन्छ? देखिन सक्छ। जसले गर्दाखेरि चाहिँ के हुनसक्छ? अझै सिभियर कम्प्लिकेसन्सहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कोरोसिभ पोइजनिङमा चाहिँ भमिटिङलाई चाहिँ के गर्छौँ? अभोइड गर्छौँ है। ल अर्को। ल, the most common fracture in children is? Okay, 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 धेरैले नै सी भन्नुभएको छ। यो कमन क्वेसन भएर सबैलाई हेर्नु भएको छ जस्तो छ है। यो क्वेसन चाहिँ आइ पनि रहेछ, त्यही भएर नि होला धेरैलाई थाहा छ यो एन्सर। यसको एन्सर चाहिँ के हो? Green stick fracture. किन ग्रिन स्टिक फ्र्याक्चर? यसको एन्सर चाहिँ के हो? Green stick fracture. किन भन्नुहुन्छ, भन्नुहोस् त। टुका नपर्ने के? ए, टुक्रा नपर्ने अनि लचारिएर भाँचिनु, एकदमै राम्रो। जसरी एउटा, ए सरी, कम्पाउन्डमा पो एन्सर मैले टिक लगाएछु, यो उसमा हो है। झुकेर के अरे, ग्रिन स्टिकमा लायो माथि लायो भने तल लायो भने माथि लागेछ। त्यो मुखमा चाहिँ ग्रिन स्टिक आउने, उसमा चाहिँ उस आएछ। ल, हाम्रो चाहिँ ओके, पुरा हार्ड हुँदैन, धेरै कोलाजन हुन्छ। सो बेबीहरूमा चाहिँ, चिल्ड्रेनहरूको बोनहरू चाहिँ के हुन्छ? एकदमै सफ्ट र एकदम फ्लेक्सिबल हुन्छ नि त होइन, अडल्ट बोन भन्दा। त्यसले गर्दाखेरि जब टुक्रिन्छ नि, त्यो के हुन्न, ए जब त्यो भाँचिन्छ नि, फ्र्याक्चर हुन्छ नि, त्यति बेला उनीहरूको टुक्रा टुक्रा भएर भाँचिँदैन कि। जसरी नयाँ भर्खर फलेको रुख हुन्छ नि, ग्रिन हरियो रुख भाँचिँदाखेरि के हुन्छ, लचक्क गरेर भाँचिन्छ नि, त्यसरी नै उनीहरूको फ्र्याक्चर बोन पनि भाँचिने भएको कारणले उनीहरूलाई चाहिँ ग्रिन स्टिक फ्र्याक्चर दिएको हो के नाम चाहिँ है। जसरी भर्खर कलिलो, उनीहरू पनि त कलिलो हुन्छ नि त, त्यही भएर हो। कमलो हुन्छ, सफ्ट हुन्छ भनेको है। जसरी हरियो वा ताजा रुखको त्यो हाँगाहरू पूर्ण रूपमा भाँचिँदैन नि, सता त्यो टुक्रा नभइकन यस्तो के खुम्चिने होइन, अलिकति लचक्क हुने हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ के भनिन्छ, यसलाई ग्रिन स्टिक फ्र्याक्चर भनिन्छ है। अँ, त्यस्तो हुन्छ, त्यही भएर ठिक छ, एकदमै राम्रो। धेरैले पढ्नु भएको रहेछ, राम्रो लाग्यो। ल, अझ सम्झिने भनेको चिल्ड्रेनहरू भनेको भर्खर कलकलाउँदो मान्छे हो, त्यही भएर ग्रिन स्टिक भनेको नि भर्खर कलकलाउँदो गरेको रुख कस्तो हुन्छ, हरियो हुन्छ नि त, त्यही भएर भनेको भने बुझ्नु न है, सजिलो बुझ्नलाई। ल, the most appropriate treatment first aid treatment for fracture is, यो नि सजिलो छ। ओके, फास्ट जानु म्याम भन्नुभएको, छिटो छिटो जाने हो। ल ओके, मलाई त झन् तपाईँहरूलाई बिस्तारै गर्नुपर्ने होला भनेर म त बिस्तारै गरेँ नि। यहाँ कोहीले फास्ट जानु भन्नुहुन्छ, कोहीले ढिलो जानु भन्नुहुन्छ, म कसको सुनौँ? नो, बिस्तारै भन्नु, त्यही त सबैको एउटै हुँदैन कि यहाँ स्टाफ नर्सहरू मात्रै हुँदैन, एएनएम पनि हुनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर मेरो चाहिँ अब एकदमै कम बुझ्नेलाई टार्गेट हुन्छ क्या, मेन भनेको बुझ्ने त बुझिहाल्नुहुन्छ होइन। ए, त्यही भएर फेरि तपाईँहरूलाई चाहिँ त्यो भयो, फेरि यहाँ चाहिँ एएनएमहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको नभएकोहरू भर्खर जोइन भएकोहरू हुनुहुन्छ, सो उहाँहरूको लागि त एक्सप्लेन गर्नु पऱ्यो नि त, त्यही भएर। होइन होइन, उहाँहरूको हुन्छ, अर्को क्लास हुन्छ, जस्ट यो चाहिँ 1 आवर चाहिँ तपाईँहरूलाई जस्ट रिभिजनको लागि राखिएको हो क्या अहिले, त्यही भएर हो। अँ, त्यही त बुझेर जानु पऱ्यो नि, सिएमए पनि छौँ, एज ए कोही हुनुहुन्छ कि नै। ल, ठिक छ, केही हुँदैन, डबल बुझिदिनुहोस् न, पढेको मान्छेले के फरक पर्छ र। ल, the most appropriate first aid treatment for fracture is भनेको छ। के भन्नुभएको? डक्टरसँग लिनु फास्ट अनि दिलीप सरसँग अरे, म त एएनएम हो। ओके, ल छोडिदिनु छोडिदिनु, केही फरक पर्दैन। ल, हामी गर्दै जान्छौँ। So the most appropriate first aid treatment for fracture is भनेको छ, त्यसको लागि कुन हो? Immobilize the affected part है। हामीले अझै पनि के हुनसक्छ, त्यसलाई झन् सिभियर हुनसक्छ भनेर चाहिँ हामीले के गर्दैनौँ, अफेक्टेड पार्टलाई चाहिँ मोबिलाइज गर्दैनौँ है। ल, हलचल गर्न नदिने, एकदमै राम्रो, ठिक छ। Okay, next question. The best treatment for frost bite is, एकदमै फ्रस्ट बाइट भएकोलाई के हो? ए, राम्रो राम्रो। हामी एनएम नि कम छैन साथी, स्टाफ भनेर। ओहो म्याम, हजुर कुन ठाउँबाट हुनुहुन्छ भने म काठमाडौँबाट। ओके, वार्म, ओके, यो त म है यसमा पनि धेरै एक्सप्लेन गर्नु पर्दैन, वार्म एप्लिकेसन, किनकि फर्स्ट बाइट भन्ने बित्तिकै के हो, हिउँ पहिरोले खाएको हो नि त होइन। सो त्यसको लागि के चाहिन्छ हामीलाई भनेको मेन फर्स्ट अरू पनि हो, एनाल्जेसिक पनि चाहिन्छ, एलिभेट the part, पार्टलाई एलिभेट गर्ने गर्नुपर्छ ब्लड फ्लोको लागि होइन, आइभी फ्लुइडहरू पनि चाहिन्छ, तर फर्स्ट र इनिसियल ट्रिटमेन्ट, बेस्ट ट्रिटमेन्ट भनेको चाहिँ के हो, वार्म एप्लिकेसन। यहाँ के सोधेको छ, which one is the treatment मात्र सोधे होइन, the best treatment सोधे हो नि त, त्यही भएर यसको आन्सर चाहिँ के हो छ, वार्म एप्लिकेसन है। ल, अर्कोमा जाऊँ है त। ल, अर्कोमा चाहिँ के छ, the ratio of, यसमा टिक लगाइएछ झुकेर। ल, the ratio of cardiac compression respiration during cardiopulmonary resuscitation is भनेको छ। यो त एकदमै इजी क्वेसन, कमन क्वेसन, आइराख्ने क्वेसन है। ल, 30:2 है, रेसियो बुझ्नु। 30 भनेको के हो, कम्प्रेस चाहिँ 30चोटि गर्नु पर्यो र रेस्क्यु ब्रेथ चाहिँ दुईचोटि दिनु पर्यो, 30:2 भनेको चाहिँ है। कम्प्रेस 30 भनेको चाहिँ कम्प्रेसन र टू भनेको चाहिँ रेस्क्यु ब्रेथ, रेस्क्यु ब्रेथ है। ल, The most appropriate first aid treatment for victim in shock is अरे सकमा भएको पेसेन्टलाई, क्लाइन्टलाई चाहिँ, हाम्रो भिक्टिमलाई चाहिँ फर्स्ट एडको मोस्ट अप्रोप्रिएट कुन हो? D, D, okay. यसको एन्सर चाहिँ के हो? डी हो है। किन फुट एलिभेट गरिन्छ? किन गरिन्छ? किनकि सक सर्कुलेसनको लागि। सक हुँदाखेरि के हुन्छ? सक कति बेला हुन्छ? जब अर्ग्यान्सहरूमा, भाइटल्स अर्ग्यान्सहरूमा ब्लड फ्लो हुँदैन नि त। सो लेग रेज गर्दाखेरि चाहिँ के हुन्छ? यसरी लेग रेज गर्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ भाइटल अर्ग्यान, किनकि ग्राभिटीले त तल तानिरहेछ नि त, हाम्रो ग्राभिटेसनल फोर्सले त, होइन? सो त्यही भएर माथि रेज गर्दाखेरि चाहिँ हार्टहरूतिर, ब्रेनहरूतिर चाहिँ के हुन सजिलो हुन्छ? सर्कुलेसन हुन सजिलो हुन्छ। त्यसले गर्दा यदि कुनै पनि भिक्टिम्सहरू सकमा जानुभएको छ भने हामीले चाहिँ के गर्नु पऱ्यो? फुट चाहिँ अलिकति बेडको हुन्छ नि, खुट्टा चाहिँ अलिकति उचालिदिनु पऱ्यो है। ब्रेनमा, हार्टमा, भाइटल्स अर्ग्यानहरूमा चाहिँ सर्कुलेसनहरू स्टप नहोस्, सर्कुलेसनहरू होस् भनेर चाहिँ हामीले के गरेको हो? फुट अफ the बेडलाई चाहिँ एलिभेट गरेको है। ल, अर्कोमा जाउँ। Cold compress should be given in भन्नुहोस्। कोल्ड कम्प्रेस केमा दिइन्छ? Heat stroke. यो सजिलो छ है। ल, अर्को, suffocation is the synonyms term used for. निसासिएको synonym word चाहिँ कुन हो? फ्रस्ट बाइट हो कि ड्राउनिङ हो कि एस्फाइक्सिया हो कि हिट स्ट्रोक हो? एस्फाइक्सिया, ओके, एस्फाइक्सिया। ल, एस्फाइक्सिया भनेको चाहिँ के हो? सफोकेसन हो है। सबैले बुझ्नु होला। एस्फाइक्सियाको कमन, सफोकेसनको कमन वर्ड चाहिँ कुन रहेछ? एस्फाइक्सिया है। जहाँ चाहिँ के हुन्छ भन्दा तपाईँको टिस्युहरूमा चाहिँ के अरे अर्ग्यान्स, तपाईँको अर्ग्यान्सहरूमा चाहिँ के हुन सक्दैन? अक्सिजनहरू चाहिँ के हुँदैन, जान सक्दैन। सो यसलाई अर्को हाइपोक्सिया पनि भन्ने गरिन्छ। सफोकेसन, कहिले कहिले एस्फाइक्सिया, हाइपोक्सिया, यो सबै चाहिँ एउटै वर्ड हो, सिनोनिमहरू है। ल, high volume pulse is seen in भनेको छ, श्वास फेर्न गाह्रो हुने, ओके है। High volume pulse is seen in hypovolemic shock, cardiogenic shock, anaphylactic shock र अब्स्ट्रक्टिभ सक। कुनमा? Okay, hypovolemic, C C A A, okay, CA CA anaphylactic C, okay, C anaphylactic, anaphylactic भन्नुभएको छ। भी भी भन्ने अप्सन छ यहाँ। के, मैले त बी लगाएको छु रे। ओके, पल्स भल्युम चाहिँ कुनमा हाई हुन्छ भन्दाखेरि चाहिँ एनाफाइलेक्टिकमा। किन हाइपोभोलेमिकमा हुँदैन भन्नुहोस् त भन्दा चाहिँ तपाईँको जब फ्लुइडको भल्युम चाहिँ लो हुन्छ नि, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा पल्स चाहिँ विक हुन्छ है। फ्लुइड भल्युम, हाइपोभोल्युमिक भन्ने बित्तिकै फ्लुइडको भल्युम लो हो नि त। सो त्यसले गर्दा चाहिँ के हुन्छ? फ्लुइड भोल्युम लो भएका कारणले चाहिँ गर्दा के हुन्छ? पल्स चाहिँ विक हुन्छ। कार्डियोजेनिक सकमा के हुन्छ? हामीले के भनेको थियौँ? कार्डियोजेनिकमा कार्डियक आउटपुट चाहिँ के हुन्छ? लो हुन्छ। कार्डियक आउटपुट लो हुने बित्तिकै पनि के हुन्छ? पल्स लो हुन्छ है। अब्स्ट्रक्टिभ सकमा पनि के हुन्छ? भेनस रिटर्नहरू हुन्छ नि, भेनस रिटर्नको चाहिँ डिक्रिज हुन्छ क्या। भन्न खोजेको तपाईँको rate of back blood flow हुन्छ नि हार्टमा, त्यो राइट एट्रियममा आउने चाहिँ ब्याक फ्लो हुन्छ नि, त्यो चाहिँ के हुन्छ? कम हुन्छ क्या, डिक्रिज हुन्छ। त्यसले गर्दा के हुन्छ? अब्स्ट्रक्टिभ सकमा पनि पल्स भोल्युम चाहिँ लो हुन्छ। भन्ने बित्तिकै एनाफाइलेटिक सकमा चाहिँ के हुन्छ भन्दा तपाईँको पेरिफेरल चाहिँ भ्याजोडाइलेट हुन्छ, जसले गर्दा चाहिँ rapid drop in diastolic blood pressure गराउँछ, जसले गर्दा चाहिँ के हुन्छ, के अरे, पल्स प्रेसर चाहिँ इन्क्रिज हुन्छ। ठिक छ? त्यही भएर एनाफाइलेटिक सक। क्लियर हुनुहुन्छ यहाँ? हाइपो भन्ने बित्तिकै फ्लुइड भोल्युम लो भन्छ, हुँदै भएन। कार्डियोजेनिक सकमा नि कार्डियक आउटपुट कम हुन्छ, त्यही भएर भयो, होइन? सो अब्स्ट्रक्टिभमा पनि के भयो? भेनस रिटर्न डिक्रिज भयो, त्यसले गर्दा भयो। अनि त्यही भएर एनाफाइलेटिक सक चाहिँ के हो? भ्याजोडाइलेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ डायस्टोलिक ब्लड प्रेसर चाहिँ के हुन्छ? ऱ्यापिड ड्रप हुन्छ र त्यसले गर्दा पल्स प्रेसर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ है। ल, अहिले बुझ्नु भएको छैन भने चिन्ता नगर्नुहोस्, अहिले जस्ट डिस्कसन मात्रै हो। पछि फेरि हाम्रो यो रिलेटेड टपिकहरूमा डिस्कसन गर्दाखेरि फेरि पनि हामी डिपली जान्छौँ, त्यही भएर चिन्ता नगर्नुहोस्। अहिले सर्फेसली चटक्क हेर्ने मात्रै काम गर्नुहोस् है।
ल, टिप्नुहोस् है, मैले भनेको कुराहरू टिप्नुहोस् अनि सजिलो हुन्छ। मेरो त आज के को फिडब्याक के भन्नुहुन्छ? ओके। ओके, ल, choices of IV fluid for burn is भनेको छ। RL, okay. So RL, okay. ल, ठिक छ, ठिक छ। ओके, यसको आन्सर चाहिँ के हो? आरएल है। तपाईँहरूले गरिसक्नु भएको भएर मैले धेरै तपाईँहरूलाई उस गर्न टाइम दिइनँ है त्यसको लेख्नलाई। किन भन्दाखेरि चाहिँ I blood तपाईँको बर्न, ब्लड बनायो, बर्न भएको बेलामा चाहिँ तपाईँको बडीमा चाहिँ के हुनसक्छ? न्युट्रिसनहरूको, प्रोटिनहरू, हर्मोन्सहरूको कमी हुनसक्छ भने चाहिँ त्यो फुलफिल चाहिँ कुनले गर्छ? आरएलले गर्छ। किनकि यसले चाहिँ, आरएलले चाहिँ एज अ प्लाज्माको रूपमा, ब्लड प्लाज्मा हुन्छ नि, ब्लड प्लाज्माको रूपमा पनि के गरे हुन्छ? एक्ट गरे हुन्छ कि सिमिलरली। सो त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ? त्यहाँ भएको हाम्रो जुन फ्लुड, के अरे तपाईँको यो प्रोटिन, हर्मोन्स, न्युट्रियन्ट्सहरू ल्याक भएको हुन्छ नि, सो त्यो चाहिँ के गर्छ यसले? आरएलले चाहिँ फुलफिल गर्छ कि। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ? आरएल चाहिँ हाम्रो एन्सर हुन्छ। अब कहिले कहिले why NS होइन भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ? टु मच अफ क्लोराइड हुन्छ, जस्तो 0.9% NaCl हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ के हुनसक्छ भन्दा हाइपर कोलेमिक मेटाबोलिक एसिडोसिस चाहिँ हुने चान्सेस हुन्छ एनएस दिँदा। त्यही भएर हामीले दिँदैनौँ। अब डिएनएस भन्ने बित्तिकै डेक्स्ट्रोज होइन? कति बेला दिन्छौँ हामीले डेक्स्ट्रोज? जब सुगर लेभल कम हुन्छ नि त, त्यति बेला डेक्स्ट्रोज दिने हो नि त। सो त्यही भएर अब के हुन्छ, बर्न हुँदाखेरि त अब हामीले सुगरको मात्रा बढाएर दियौँ भने के हुनसक्छ? हाई ब्लड सुगर हुनसक्छ, इडेमा हुनसक्छ। त्यही भएर हामी डिएनएस दिँदैनौँ। र एल्ब्युमिनले चाहिँ के गर्न सक्छ? हाम्रो जुन स्वेलिङ भएको हुन्छ नि, त्यसलाई झन् इन्क्रिज गर्न सक्छ कि स्वेलिङले गर्दा है। ए त्यो के अरे एल्ब्युमिनले गर्दा झन् स्वेलिङहरू इन्क्रिज हुन्छ, इडेमाहरू हुने चान्सेस हुन्छ होइन? त्यसले गर्दा हामी एल्ब्युमिन दिँदैन। आरएल किन दिन्छौँ भन्दा यसले चाहिँ ब्लड प्लाज्माको रूपमा चाहिँ के गरेको हुन्छ? काम गरेको हुन्छ। त्यही भएर यसले चाहिँ म्यासिभ जुन फ्लुइड लस भएको हुन्छ, त्यसलाई चाहिँ के गर्छ? रिकभर चाहिँ गर्ने काम गर्छ। त्यसैले हामीले के दिन्छ? आरएल दिन्छ। ठिक छ, अगाडि बढ्छु है त म। ल, so antidote for opioid poisoning is भनेको छ। डी। ओके, धेरैले डी लाउनु भएको जस्तो छ। यो एकदमै धेरैले पढ्नु भएको होला। यो आउँछ नि, एउटा न एउटा क्वेसन चाहिँ आउँछ नै यहाँबाट प्रायः। सो यसको एन्सर चाहिँ डी नै हो है। सो फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नालोक्सोन चाहिँ के को हो? ओपोइड पोइजनिङको है। सो यो भन्नेको चाहिँ फ्लुमाजेनिल भनेको चाहिँ कुनको हो? फ्लुमाजेनिल कुनको थाहा छ? बेन्जोडाइजपाइमको, बिइएन बेन्जो डाएज पामको है। बेन्जोडाइजपामको चाहिँ यो हो। अनि अर्को भनेको चाहिँ हाम्रो अर्ग्यानोफोस्फेट ओपी पोइजनिङ छ नि, ओपी पोइजनिङ। अर्को फेरि ओपोइड पोइजनिङसँग नझुक्किनुहोस् है। अर्ग्यानोफोस्फेट पोइजनिङ भनेको चाहिँ प्रायः चाहिँ ओपी पोइजनलाई चाहिँ अर्ग्यानो फस्फेट पोइजनिङ हुन्छ है। र अर्को भनेको भिटामिन के के भन्ने बित्तिकै के भयो? वारफेरिन। र नालोक्सोन त के भइहाल्यो? ओपोइड पोइजनिङ भइहाल्यो है। ठिक छ, योहरू एकअर्काको बुझ्नुहोस् है। ल, ठिक छ, हटाइदिउ। रब गरिदिउँ कि लेख्दै हुनुहुन्छ? ल, अगाडि बढौँ है त। ल, के भइरहेछ यहाँ कुरा? ओके म्याम, वारफेरिन र हेपारिनको एउटै हो? होइन होइन, सबैको फरक हुन्छ। हुन चाहिँ ब्लड क्लटिङ दुइटै नै के हुन्छ भने ब्लडलाई थिन बनाउने कुरा चाहिँ हो, तर एन्टिडोट चाहिँ फरक हुन्छ। यहाँ भनिदिइ पनि सक्नु भएको रहेछ। Protamine, histamine. मैले चाहिँ एचपी भनेर पढ्थेँ कि, एचपी ल्यापटप भनेर पढ्थेँ कि हेपारिनको पढ्दाखेरि। सो एचपी हेपारिनको प्रोटामिन सल्फेट है, एचपी भनेर सम्झिनु। Okay. The farmer with the swelling, diarrhea, pinpoint pupil, excessive salivation with muscle weakness has भनेको छ। ओके, यसको आन्सर चाहिँ अर्ग्यानोफस्फेट हो। तर म तपाईँलाई एउटा कुरा यो सबै एकचोटि लेखाइदिन्छु, एउटा कुरा यो चाहिँ एकचोटि लेख्नु होला है त। अनि टेक्स्टमा लेख्न मिल्छ कि के गर्न मिल्छ म हेर्छु है त। ओके, सो हाम्रो चाहिँ यसको आन्सर चाहिँ हुन चाहिँ अर्ग्यानोफस्फेट पोइजनिङै हो, तर किन भन्दाखेरि चाहिँ यसको चाहिँ जुन चाहिँ अर्ग्यानोफस्फेट पोइजनिङ गर्दाखेरिको सिम्टम्स छ नि, ट्रिक लगाएको, टिक लगाएको, ओके ठिक छ, ट्रिक लगाएको, ओके, ए फार्मर भएर ट्रिक लगाएको, ठिक छ ठिक छ। ओके, त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अर्ग्यानोफस्फेट पोइजनिङको चाहिँ एउटा सिम्टम्स छ कि त्यसको निमोनिक भनेको चाहिँ डम्बेल भनेर छ, डियुएम। ल कसले केरिदिनु भएको, नकेरिदिनु न। डियुएम बिइएलएस, डम्बेल्स भनेर छ है। सो डम्बेल्समा चाहिँ के हुन्छ भन्दाखेरि डी भनेको चाहिँ के हो? डायरिया, डायरिया। अर्को भनेको यु भनेको के हो? युरिनेसन। अनि एम भनेको के हो? Muscle weakness, muscle weakness. B भनेको ब्रोन्कोस्पाजम। अनि ब्राकिकार्डिया पनि हुन्छ, ब्राकिकार्डिया। अनि त्यसपछि ई भनेको इमेसिस पनि हुन्छ। अनि एल भनेको ल्याक्रिमेसन। अबि कहाँ गयो ल, किन यो तपाईँहरूले यो उसमा चलाउनु त रहेछ अनि मेरो यता बिग्रिन्छ भने। ल अब म कसरी लेख्नु फेरि यहाँ? ओके, एल भनेको यहीँ लेखिदिन्छु, बुझ्नुहोस् है। ल्याक्रिमेसन हुन्छ र एस भनेको के हुन्छ? स्यालिभेसन हुन्छ है। सो यो भनेको चाहिँ एकदमै के हो, अर्ग्यानोफस्फेट पोइजनिङको चाहिँ एकदमै के भन्छ त्यो टक्कवाला स्पेसिफिक के चाहिँ के हो, साइन एन्ड सिम्टम्स हो। सो यो सबै साइन एन्ड सिम्टम्स चाहिँ केमा मिलिरहेछ? यहाँ माथिको फार्मर्सको कन्डिसनमा मिलिरहेको छ नि त। त्यही भएर के भयो? अर्ग्यानोफस्फेट पोइजनिङ। सो तर लिड पोइजनिङ भयो भने चाहिँ, लिड पोइजनिङ अर्कोको लेखिदिन्छु है म। सो लिड पोइजनिङ भएको चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ यो कसरी यसो तान, टाइम सकिन लागिसक्यो है। सो लिड पोइजनिङको चाहिँ के हुन्छ भन्दा एब्डोमिनल पेन, सो एब्डोमिनल pain, अनि त्यसपछि एनिमिया, अनि क्रोनिक न्युरोलोजिक इस्युज हुन्छ है लिड पोइजनिङको चाहिँ। सो डाइजेपाम भन्ने बित्तिकै के हो? सेडेसन हो नि त है। सेडेसन भएको कारणले गर्दा यसको सिम्टम्स चाहिँ के हुन्छ? यसको सिम्टम्स चाहिँ के हुन्छ? कोमा र सेडेसन है। स्पेसिफिक यस्तो आयो भने चाहिँ यसको हो भनेर सम्झिने। र प्यारासिटामल आउने बित्तिकै त के हो भयो? लिभर ड्यामेज, लिभर ड्यामेजहरू छ होइन, नजियाहरू छ भन्ने चाहिँ के भयो? प्यारासिटामल पोइजनिङ भयो। ठिक छ, यो सिम्टम्सहरू चाहिँ के गर्नु, सार्नु होला, यो चाहिँ काम लाग्छ। सार्नुहोस् त पहिला, टाइम सकिनलाई यति गरौँ आज, यो सार्नुहोस् अनि भन्छु।
7 बजे स्टार्ट भएको ए। ओके, के भन्नुभएको छ म्याम? लिड पोइजन भनेको के हो भनिदिनु। लिड पोइजन भनेको चाहिँ प्रायः अझै बच्चाहरूलाई हुन्छ क्या, जस्तै त्यो उहाँहरूले के त्यो कन्टामिनेटेड वाटरहरू चाहिँ पाइपहरू हुन्छ नि, लिड पाइपहरू, सोइलहरू भएको खानुहुन्छ अथवा त्यो टोइजहरू, पोट्रीहरू खानुहुन्छ नि, त्यस्तोबाट चाहिँ हुन्छ कि लिड चाहिँ। ओके, मैले किडनी लगाएको, किडनी लगाएको कहाँ छ किडनी खै? केमा किडनी लगाएको हुनुहुन्छ म्याम? कतिपयसँग एनाल्जेसिकले किडनी बिगार्छ सुनेको, सो किडनी लगाएको ए। ओके, मेरो नि लिङ्क भर्खर आएको थियो अमा हो, त्यो अर्को क्लासको लागि होला, यो त छुट्टै क्लासको लागि होला। तपाईँ अहिले लिङ्क आएको चाहिँ नयाँ अब 8 बजेको क्लासको लागि होला। भयो, ठिक छ। कुन मैले यो निलो रातो गरेर गरिदिएको छु नि त है, झुकिनुहुन्छ भनेर। अर्को क्वेसन छ पिसिएमको, त्यही होला लिभरको नि त एन्सर। अँ, त्यही हो। त्यो भएर अहिले बुझ्दा राम्रो नि त होइन। भर्खर आएको म्याम यो म पाटनको लागि क्लास हो, पाटनको लागि स्पेसिफिक होइन, यो जस्ट फिडब्याक हो, क्लासेसहरू हो। अहिले चाहिँ हामीले चाहिँ जस्ट एएनएम र स्टाफ नर्स दुवैजनालाई चाहिँ के गरिरहेछौँ भने त्यतिकै फिडब्याकहरू लिइरहेछौँ कि लाइक कतिको पढ्नु भएको छ, कस्तो गरिराख्नु भएको छ भनेर। यो चाहिँ क्वेसन डिस्कसन हो अहिले चाहिँ है। ल, 8 बज्यो, आजलाई यति नै गरौँ है। हुन्छ। कस्तो लागिरहेछ क्लास, बुझिराख्नु भएको छ छैन? अझै मैले गर्नुपर्ने केही छ एक्सप्लेन भन्नुहोस् त मलाई, केही छ नबुझ्नु भएको? एक्सप्लेनेसन अझै कति बुझ्नु भएको छैन? मलाई एउटा चाहिँ थाहा छ कि तपाईँहरू अलिकति नेपालीमा चाहिँ प्रब्लम भएको छ, त्यो चाहिँ मैले बुझेको छु होइन। तर के हुन्छ भन्दाखेरि मैले पनि धेरै जस्तो फेरि हामीले त अब इङ्ग्लिसमै पढेर आउँछ त मेडिकल वर्डहरू कति होला, त्यो भएर ठेस नआए पनि म तपाईँहरूलाई बुझाउने ट्राई चाहिँ गर्छु। तपाईँहरूले नि एकचोटि चाहिँ नत्र गुगलमा गएर नि यसलाई नेपालीमा के भन्छ भनेर लेखेर हेर्दा पनि हुन्छ है, आफूलाई गाह्रो लाग्छ भने। सकेसम्म बुझाउने चाहिँ ट्राई गर्छु, नेपालीमै बुझाउने ट्राई गर्छु, तर कहिले कहिले ठ्याक्क ठेस वर्ड चाहिँ मलाई प्रायः कतिको चाहिँ नेपाली वर्ड चाहिँ त्यस्तो आउँदैन कि मलाई ट्याक्क चाहिँ, त्यही भएर मात्रै हो, नत्र फेरि त्यसलाई एक्सप्लेन गर्न चाहिँ नेपालीमा चाहिँ सक्छु, तर वर्डहरू चाहिँ कहिले कहिले अलिकति गाह्रो हुन्छ, किनकि मेडिकल वर्ड इङ्ग्लिसमा पढिरहेको हुन्छौँ नि त हामीले, त्यसैले गर्दा मात्रै हो। सो केही छ क्लासमा प्रब्लम हजुरहरूलाई, केही अब्सट्याकल्सहरू केही छ?
ए, thank you so much, ma'am. अब हाम्रो अर्को क्लास सुरु हुँदैछ है।
ओके।
सर जोइन भइसक्नु भएको छ, एकैछिन फ्रेस हुँदै गर्नुहोस् सबैजना। ओके, आज हजुरहरूको क्लास यति रह्यो।
क्वेसन डिस्कसनको रेकर्ड पनि पठाइदिनु, रेकर्ड त हुन्छ होइन।